जिउँदो बलिको रूपमा अर्पण गर। साँच्चै नै आज तपाईँ र मैले अनि आफूले अनि आफैलाई जबसम्म हामी एउटा जिउँदो बलिको रूपमा हामी परमप्रभु परमेश्वरमा अनि हाम्रो जीवनलाई चाहिँ अर्पण गर्न सक्दैनौँ, अनि तबसम्म अनि प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो जीवनबाट काम गर्न सक्नुहुन्न। त्यसकारण आज तपाईँ अनि मेरो जीवन भनेको चाहिँ एउटा सेवाकाई गर्नको निम्ति बलिदानीपूर्ण जीवन चाहिन्छ। आज तपाईँ र मैले हाम्रो जीवनलाई एउटा बलिदानीपूर्ण अनि जीवन दिन सकेनौँ भने प्रभु येशू ख्रीष्टको अनि काम हामी गर्न सक्दैनौँ। किनकि आज एउटा जवानीपनमा, एउटा जवान अवस्थामा अनि जवानका धेरै इच्छा र आकाङ्क्षाहरू हुँदैनन् र हुन्छ, थुप्रै इच्छा आकाङ्क्षाहरू हुन्छ। म पनि लगभग 12 वर्षको उमेरमा विश्वास गरेर अनि 15 वर्षको उमेरदेखि सेवाकाई गर्दै अनि आफ्नो व्यवसाय गर्दै सेवाकाई गर्दै आएको व्यक्ति हो। त्यसकारण धेरैचोटि अनि हामीले भन्छौँ, म त एउटा बुढो भएपछि मात्रै सेवाकाई गर्छु, मेरो सबै परिवार व्यवस्थापन गरेपछि म सेवाकाई गर्छु, घर व्यवस्थापन भएपछि सेवाकाई गर्छु, प्रशस्ति कमाएर आएपछि सेवाकाई गर्छु। होइन, तर जब तपाईँ प्रभु येशू ख्रीष्टमा आफ्नो जीवनलाई अर्पण गर्नुहुनेछ, जब तपाईँ प्रभु येशू ख्रीष्ट अनि परमेश्वर पवित्र आत्माको नाममा आफ्नो जीवनलाई चाहिँ बलिदान दिनुहुनेछ, प्रभुले चाहिँ तपाईँलाई त्यही अवस्थाबाट चाहिँ अनि उठाउनुहुन्छ र अनि तपाईँको जीवनबाट अनि अचम्मको कामहरू प्रभुले गर्न चाहनुहुन्छ। त्यसकारण प्रभुले कहिले पनि तपाईँलाई अनि घटी अनि कमी अवस्थामा राख्नुहुन्न, किनकि जब हाम्रो जीवन चाहिँ एउटा बलिदानीपूर्ण जीवन प्रभुले चाहनुभएको छ।
तेरो बेलामा गर्न आयो भुइँमा राख, भुइँमा राख।
हामीले दोस्रोमा हेऱ्यौँ भनेदेखि यहाँ परमेश्वरको वचनले भन्छ, पहिलो कोरिन्थी 12 र अनि वचनमा हामी हेऱ्यौँ भनेदेखि यो कुराहरू हामी पाउन सक्छौँ। त्यस्तै गरी हामीले प्रभु येशू ख्रीष्टको अनि शरीरमा चाहिँ आफूलाई भेटाउनु पर्दछ। आफ्नो म चाहिँ कुन अङ्ग हुँ त, अनि मलाई के कामको निम्ति प्रभुले बोलाउनु भएको, शिक्षा दिने कामको निम्ति बोलाउनु भएको भने उसले शिक्षा दिनुपर्दछ। उसलाई सहायता गर्ने, मुठी खोल्ने कामको निम्ति बोलाउनु भएको भने उसले मुठी खोल्ने कामहरू गर्नुपर्छ। र अनि यहाँ परमेश्वरको वचन 2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। त्यसकारण संसारमा त थुप्रै किसिमका अनि ढाँचाहरू रहेका छन्, अनि संसारमा त विभिन्न प्रकारका अनि रमाइला कुराहरू पनि रहेका छन्, आनन्द र शान्तिको कुरा पनि रहेका छन्, अनि दुःख कष्ट र पीडाको कुरा पनि रहेका छन्। तर प्रभु येशू ख्रीष्टको वचनले भन्छ, संसारको ढाँचामा नचल। त्यसकारण आज हाम्रो जीवनलाई चाहिँ हामीलाई रमाइलो गर्न मन हुँदा हुँदै पनि हामीले चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ हाम्रो जीवन चाहिँ एउटा बलिदानीपूर्ण, त्यो रमाइलो कुरालाई चाहिँ हामीले त्याग्न सक्नु पर्दछ। त्यो चाहिँ एउटा बलिदान हो। अनि जब त्यसलाई बलिदान दिएर अनि प्रभु येशू ख्रीष्टमा एउटा कष्टसहितको जीवन जिउनको निम्ति तपाईँ तयार हुनुहुन्छ भने प्रभुले चाहिँ तपाईँको जीवनमा अचम्मको कामहरू गर्नुहुनेछ। त्यसकारण धेरैचोटि हामी रमाउन खोज्छौँ, अनि संसारतिर अनि हामी हिँड्न खोज्छौँ, अनि संसारको चालसँग हामी चल्न खोज्छौँ र अनि हाम्रो जीवनमा अनि सङ्कटहरू आइपर्दछ। एउटा जवानीपनमा सङ्कटहरू आइपर्छ, अनि ती समस्याहरू आइपर्छ, अनि हामीले भन्छौँ, अनि मैले त जति नै प्रार्थना गरे पनि उत्तर पाइनँ। किन आज उत्तर पाइनँ त? आज तपाईँ अनि हाम्रो आफ्नै कारणले गर्दा हामी पछाडि परिरहेका छौँ। र अनि 8:6 र 7 भन्छ, किनभने पाप स्वभावका मन लगाउनु चाहिँ मृत्यु हो। त्यसकारण एउटा पाप र स्वभाव अनि संसारिक कुरातिर मन लगाउनु चाहिँ आफ्नो जीवनमा चाहिँ मृत्यु ल्याउनु हो। अनि मृत चिजले चाहिँ अनि केही काम गर्न सक्छ त? सक्दैन। त्यसकारणले हाम्रो शरीर चाहिँ जहिले पनि ख्रीष्टमा एउटा जीवित हुन आवश्यक छ। तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। त्यसकारण परमेश्वर पवित्र हुनुहुन्छ अनि हाम्रो जीवन एउटा शुद्ध अनि सिद्ध र पवित्रतामा हामी जिउँछौँ भने अनि त्यस जीवनद्वारा नै हामीले परमेश्वरको कामहरू गर्न सक्छौँ र अनि हाम्रो जीवनमा त्यो शान्ति, त्यो आनन्द अनि त्यो खुसी हामीले ल्याउन सक्छौँ। र परमेश्वरको वचनले भन्छ, किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। त्यसकारण हाम्रो जीवनमा जब हामीले पापहरू सोच्दछौँ, जब हामीले अरूको निम्ति कुभलोहरू सोच्दछौँ, जब अरूलाई चाहिँ हामी अवहेलना नष्ट गर्छु भनेर सोच्छौँ, अनि त्यसले चाहिँ हाम्रो जीवनमा कहिल्यै पनि शान्ति ल्याउँदैन। त्यसले चाहिँ शत्रुता कायम गर्दछ अनि शत्रु उत्पादन गर्ने कामहरू गर्दछ। त्यसकारण परमेश्वरको वचनले भन्छ, आफूलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर। त्यसकारण प्रभुले कहिले पनि शत्रुता गर्नको निम्ति बोलाउनु भएको होइन, तर आफ्नो छिमेकीलाई प्रेम गर्नको निम्ति अनि आफूलाई जस्तै एउटा माया गर्नको निम्ति प्रभुले बोलाउनु भएको हो। धेरैचोटि हामी अगुवाहरू पनि धेरैचोटि अनि अरूको विरुद्धमा कुरा गर्दछौँ।
तर परमेश्वरको वचनले भन्छ अरूको विरोध गर्नु भनेको चाहिँ आफू नै तल गिर्नु हो। त्यसकारण जहिले पनि जब हामी हाम्रो छिमेकीलाई, जब हाम्रो शत्रुलाई हामी माथि उठाउँदछौँ अनि जब उसको निम्ति हामी भलाइ सोच्दछौँ, हामी पनि माथि नै उचालिनेछौँ। प्रभुले हामीलाई त्यसरी नै माथि उचाल्नुहुनेछ। त्यसकारण आज तपाईँ अनि मलाई प्रभुले भन्नुभएको छ, परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। त्यसकारण परमेश्वरको व्यवस्थाको अधीनतामा हामी रहनु पर्दछ। अनि परमप्रभु परमेश्वरको अनि जब अधीनतामा हामी रहन्छौँ, जब परमेश्वरको आज्ञालाई हामी मान्दछौँ अनि येशू ख्रीष्टले दिनुभएको बाटोमा जब हामी हिँड्दछौँ भने हामीले कहिले पनि आफ्नो छिमेकीलाई शत्रु देख्दैनौँ, आफ्नो मित्रलाई हामी शत्रु देख्दैनौँ, आफ्नो आफन्तलाई हामी शत्रु देख्दैनौँ, आफ्नो मण्डलीलाई हामी शत्रु देख्दैनौँ र उसलाई चाहिँ हामी प्रेम गर्न थाल्छौँ। जब हामी प्रेम गर्छौँ, प्रभुले अनि हाम्रो जीवनमा त्यसै गरी आशिष दिनुहुँदछ। र अनि हामीले हेऱ्यौँ भनेदेखि यहाँ परमेश्वरको वचनले भन्छ, सांसारिक मनबाट हामी बिउजिनुपर्छ र अनि हाम्रो सांसारिक सोचबाट हामी बिउजिनुपर्छ, सांसारिक विचारबाट हामी फर्कनु पर्दछ। तब मात्र हामी एउटा ख्रीष्टको एउटा असल छोरा अनि असल छोरी बन्न सक्छौँ। पहिलो कोरिन्थी 2:14 भन्छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। त्यसकारण आज परमेश्वरको वचनले भन्छ, अनि जुन मानिसले चाहिँ ऊ आत्मिक छैन, अनि ऊ आत्मामा भरिएको छैन, ऊ पवित्र आत्माले भरिएको छैन, ऊ एउटा असल आफ्नो छिमेकीलाई प्रेम गर्न सक्दैन भनेदेखि त्यो चाहिँ एउटा मूर्खता हो भनेर परमेश्वरको वचनले भन्छ। त्यसकारण उसले ती आत्मिक कुराहरू बुझ्दैन।